तपाईँ यो कार्यालयको समयमा अहिले मजाले यहाँ सरकारी ड्रेस लगाएर, सरकारी पोसाक लगाएर अहिले आफ्नो प्राइभेट मेडिकल चलाएर बस्दै हुनुहुन्छ।
होइन, म आफ्नो स्टाफ अरू बिजनेस भएकोले गर्दा तिनलाई खटाउनको लागि म आफ्नो यो व्यवस्था मिलाएको मात्रै हो।
तपाईँका श्रीमती रेणु झा पनि यस कार्यालयमै आबद्ध हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ। कुन पदमा?
म सिएनएमई हो सर।
सेअनमी हुनुहुन्छ। उहाँ कार्यालयको समयमा किन नबस्ने? तपाईँ हाकिम साहब भएर हो, कायदा भएको हो?
होइन सर, कुनै कर्मचारी किन बस्ने र नबस्ने भन्ने कुरा हुँदैन। कर्मचारीले जागिर खाइसकेपछि पुरो टाइम बस्नु नै पर्ने हुन्छ।
कार्यालयको समय कति बेला बिदा हुने?
मेरो बिदाको समय चाहिँ 2देखि 3 बजे, किनकि म नर्सिङ स्टाफ हुँ, एक्जुलरी नर्सिङ मिडवाइफ, त्यसैले मेरो बिहानको 8 बजेदेखि लिएर 2 बजेसम्म ड्युटी छ।
2 बजेपछि तपाईँको सकिन्छ? मेरो कार्यालयको समय सिद्धियो, मैले बिहान 8 बजे जानु पर्दछ र 3 बजे मेरो बिदा हुन्छ, मेरो सिफ्ट यही नै हो हजुर भनेर भन्नुहुन्छ। ती कर्मचारीले भनेका कुरा सबै झुट, सबै झुट, एक सही छैन। हो, सही भनेको यति हो, ती कर्मचारी सरकारी कर्मचारी हुन्, बस। ती कर्मचारीका बाँकी एक एक जवाब एक एकवटा झुट छन्। तपाईँ कारबाहीको भागीदार हो, तपाईँले जागिरबाट हात धुनुपर्छ त्यस्तो गर्ने हो भने। त्यसरी काम चल्छ? तपाईँले त्यसका लागि जागिर खानु भएको हो, पैसा त मजाले खानु भएको छ होइन, त्यसमा मेरो पनि पैसा छ, मैले पनि यो राज्यलाई कर तिर्छु, म पनि यो देशको नागरिक हुँ। अनि उहाँ चाहिँ भन्ने कि हामी बिहान 8 बजे जान्छौँ अनि म 2 बजे मेरो सिफ्ट हो, त्यसैले मेरो सिद्धो भनेर उहाँले भन्नुहुन्छ। कति फसाएको हो, कति ढाँटेको हो, कति आँखामा छार हालेको हो, कति आँखामा बालुवा फालेको हो। अझ भन्नुपर्दा सरकारी जागिर खाइरहनु भएको छ, कार्यालयको समयमा मेडिकल चलाएर बसिरहनु भएको छ पर्सनल। ओहो, जागिर भने त तपाईँले नै पाउनु भएछ सर।
होइन, त्यो कुरा होइन सर।
ती म्याडमलाई बाणी पुगाउनु भयो हो?
हजुर।
त्यो म्याडमको नाम भन्नुहोस् त।
रेणु झा।
रेणु झा?
हजुर।
कति बजे पुगाउनु भयो अरे रेणु झा म्याडमलाई?
2 बजेर यस्तै सर 10-15 मिनट।
कता?
हेर्नुहोस् न, आज कति बजे जानुभयो उहाँ? सर, यो विषयलाई चाहिँ तपाईँले सही भने
2:45 बजीतिर लगभग, 2:30 2:45 बजीतिर म
होइन सर, होइन सर, म तपाईँलाई टाइम नै देखाउँछु।
सर, म बताउँछु नि, मैले आज जानु
ल, बिर्सिनु भएको छ भने फेरि याद गर्नुहोस् सर।
प्लिज, म जस 2:30 2:45, 2देखि 3को बिचमा उहाँ छ हुनुहुन्छ। म ठ्याक्क अब यति
2 बजेर 20 मिनटमा तपाईँको कार्यालयबाट उहाँ निस्किनुपर्छ।
सायद हो, त्यो हुन सक्ला, त्यो मैले त्यो रियलाइज म गर्छु, किनकि ठ्याक्क घडी देखेको छैन।
आफ्नो व्यवसाय चलाउनको लागि कार्यालयको समयभन्दा अगावै आएर बस्नु त भएन नि यसरी।
त्यो झुटो कुरा।
कसरी झुटो हो?
3 बजे आउँछु भनेपछि
अहिले तपाईँले भन्नुभयो कि म 3 नबज्दै आएको भनेर, अहिले भन्नुहुन्छ कि 3 बजे आएँ।
10 मिनट अगाडि आएको, त्यो म बताइरहेको छु। 10
कसरी 10 मिनट भयो? कार्यालयको समयमा पनि उहाँ आउनुहुन्न र कार्यालयको समयभन्दा अगाडि जानुहुन्छ, किनभने कार्यालयको प्रमुख नै आफ्नै श्रीमान हुनुहुन्छ। कायदाको विषय, मजाको विषय, जे गर्दा पनि हुने यही हो नि सर आखिर।
होइन सर, त्यस्तो म
कहिले पनि होइन, ऊ झुटो कुरा। म कहिले पनि कार्यालयमा चाहिँ ढिलो जाँदैनौँ, 5-10 मिनट अगाडि पछाडि। जब छिटो जान्छु त छिटोको त कहिले रेकर्ड गर्नु भएन तपाईँले। म छिटो पनि त
छिटो एक दिन गएर तपाईँलाई सरकारले पारिश्रमिक दिएको छ कि छैन?
दिएको छ।
अनि त्यो पारिश्रमिक सरकारले दिँदा दिँदै तपाईँले श्रमदान गरे होइन नि म्याडम। तपाईँको म कार्यालयको समयमा गएको भिडियो हालौँ।
तपाईँले एकदम राम्रो काम गर्नुभयो, सोधपुछ गर्नुभयो, त्यसको लागि एकदम राम्रो, यो मान्छेलाई जागरुक बनाउनको लागि अति राम्रो कुरा गर्नुभयो।
तर जुन यो कमजोरी छ, यो सामान्य कमजोरी होइन, यो कारवाही गर्न लायकको कमजोरी हो सर।
हो, हजुरले भनेको त सही हो। म यसलाई सुधार म गराउँछु र म जसरी पनि यो अब दोबारादेखि यो काम यो त हजुरको कानमा यो पर्ने छैन, यति त म विश्वास दिलाउन चाहन्छु। मैले जहाँसम्म राम्रो गरिरहेको छु भन्ने सोचिरहेको थिएँ, तर कमी कमजोरी मेरा पनि छन्, रहेछन्, यसलाई सुधार गर्नुपर्छ भन्ने ऐना औँलाइदिनु भएको छ र म यो सुधार गर्छु र यहाँहरूलाई दोबारा यो कुरा भन्ने म मौका म दिने छैन भन्ने विश्वास दिलाउन मैले चाहेँ सर।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ, म केशव भट्ट। सरकारी काम डाँडामाथिको घाम त्यत्तिकै कसैले भनेका होइ होइनन् हो, यो साँच्चै हो। कुनै पनि सरकारी कार्यालयबाट सेवा सुविधा लिनुपर्ने छ, अर्थात् त्यहाँ गएर कुनै पनि कार्य सम्पादन गर्नुपर्ने छ, कार्य गर्नुपर्ने छ भने कतिपटक मानस पटलमा तपाईँका प्रश्नहरू तेर्सिन्छन्, कतिपटक गुन्जिन्छन्। आज काम भन्ने हो कि होइन, के हो, कतै दिनुपर्ने हो कि होइन, कार्य दिनु, कतै कार्यालयमा कर्मचारी भेटिने हुन् कि होइनन्, आज त म बिरामी छु, डाक्टर साहेब भेटिने हुन् कि होइनन् लगायतका थुप्रो नाना थरीका विभिन्न प्रश्नहरू तेर्सिन्छन् होला नि। कर्मचारीको मनोमानी ढङ्ग मनमौजी यतिसम्म छ, यतिसम्म छ, हुँदा हुँदा केही कर्मचारी त अब यतिका छोडिदिनु, सरकारी कार्यालयको समयमा जुन समय जागिर खाएर पारिश्रमिक पाएको समय, जुन समय सेवाग्राहीलाई सेवा दिनुपर्ने समय हो, त्यो समयमा मजाले आफ्नो प्राइभेट मेडिकलमा बसेर व्यवसाय गरिरहेका छन्, पैसो कमाइरहेका छन्। उता सरकारले दिने पारिश्रमिक छँदैछ, उता सरकारबाट पाउने सेवा सुविधा पाइराखेकै छन्, हाई सन्चो छ, त्यताबाट कायदा छ, किनकि त्यहाँ आफ्नै श्रीमान कार्यालय प्रमुख छन्, हाकिम साइवा छन्, साइवा। यति भए पुगेन? ओहो, म कुरा गरिरहेको छु लालझाडी गाउँपालिकाको देखत भुली स्वास्थ्य चौकीको। हामी झलारी हुँदै देखत भुली स्वास्थ्य चौकीमा गइरहेका थियौँ। झलारी हुँदै जाँदा झलारी बजारमै एकजना सरकारी कर्मचारी, महिला कर्मचारी, ती कर्मचारी मजाले मेडिकलमा बसेका छन्। त्यो मेडिकल त प्राइभेट छ, अनि त्यो मेडिकलमा सरकारी पोसाक लगाएर मजाले बसिराख्नु भएको छ। के हो हजुर को भनेर यसो सोद्धाखेरि, होइन म सरकारी कर्मचारी त कर्मचारी हुँ, तर मेरो ड्युटी चाहिँ सक्यो, मेरो कार्यालयको समय सिद्धियो, मैले बिहान 8 बजे जानु पर्दछ र 3 बजे मेरो बिदा हुन्छ, मेरो सिफ्ट यही नै हो हजुर भनेर भन्नुहुन्छ। ती कर्मचारीले भनेका कुरा सबै झुट, सबै झुट, एक सही छैन। हो, सही भनेको यति हो, ती कर्मचारी सरकारी कर्मचारी हुन्, बस। ती कर्मचारीका बाँकी एक एक जवाब एक एक वटा झुट छन्। यति ढाँट्ने मिडियालाई, अब क्यामेरालाई मिडियालाई त यति ढाँट्नुहुन्छ तपाईँ, क्यामेरामा क्याप्चर भएको त्यो कैद गरिएको भिडियोमा त यति ढाँटिराख्नु भएको छ भने त्यहाँ पुगेका सेवाग्राहीले कति मार्का भोगिरहेका छन् त्यो हामी सजिलैसँग अनुमान गर्न सक्दैनौँ। जब हामी पुग्दछौँ सेवाग्राहीको रूपमा तब मात्र थाहा हुन्छ कति गाह्रो छ, कति गाह्रो छ। बस जागिर भने सबभन्दा कायदाको विषय भने त सरकारी जागिर नै भइरहेको छ पछिल्लो समयमा। काम नगरी सेवा सुविधा तलब भत्ता मजाले आउँछ, हाई सन्चो छ, आफ्ना दैनिकी गर्नुपर्ने काम जे जे हुन् गरे हुन्छ, तरकारी लिन बजार गए हुन्छ, कार्यालयको समयमा कतै घुम्न गए हुन्छ, डाँडापारी डाँडावारी, कतै गर्मी सिजन छ अब त स्विमिङ गर्ने मन पनि लाग्ला, त्यहाँ गए पनि हुन्छ, यस्तै चलिरहेको छ। खबरदार, त्यस्तो गर्न पाउनुहुन्न तपाईँ, त्यस्तो गर्न पाउनुहुन्न, तपाईँ कारबाहीको भागीदार हो, तपाईँले जागिरबाट हात धुनुपर्छ त्यस्तो गर्ने हो भने। त्यसरी काम चल्छ? तपाईँले त्यसका लागि जागिर खानु भएको हो, पैसा त मजाले खानु भएको छ होइन, त्यसमा मेरो पनि पैसा छ, मैले पनि यो राज्यलाई कर तिर्छु, म पनि यो देशको नागरिक हुँ, त्यसपछि मात्र मेरो पेसा पत्रकारिता हो, यो नबिर्सिनुहोस्। खबरदारी गर्न एक एक नेपाली जनताले पाउँछ भने मिडियाकर्मीले तपाईँको कार्यालयमा आउँदा क्यामेरामै झुट बोल्ने, त्यसपछि ती म्याडम, ती कर्मचारी कुन कार्यालयमा काम गर्दछन् भनेर हामी गयौँ। देखत भुली स्वास्थ्य चौकीमा पुग्दा त्यहाँका हाकिम साहेबा पनि तिनकै श्रीमान रहेछन्। अब भयो, कार्यालयको समय 10 बजेर 5 बजेसम्म पर्खिनु पर्ने, ती म्याडम भन्छन् 8 बजे हो मेरो सिफ्ट जानुपर्ने ड्युटी, अनि 2 बजे 3 बजे चाहिँ कार्यालयको समय सकिन्छ। ओहो, के गरेर फसाएको, के गरेर ढाँटेको। त्यति मात्रै होइन, त्यहाँ रहेका कास कार्यालय सहयोगीलाई घर पुगाइ माग्ने। कार्यालय सहयोगीको काम तपाईँलाई घर पुगाउनु हो सधैँ? कार्यालयको समयमा कार्यालय सहयोगीलाई त्यसरी प्रयोग गर्ने हो? ठिक छ, कहिलेकाहीँ समस्या आउन सक्छ, व्यावहारिकता मानवीय कहिलेकाहीँ समस्या आइलाग्छन्, त्यसका लागि कार्यालयको समय सकिएपछि अथवा कुनै दिन समस्या आइहाल्यो बिदा लिएर जानु पर्दाखेरि सहयोग माग्न सकिन्छ। तर सधैँ कार्यालय सहयोगीलाई तल्लो तहको कर्मचारी भन्दै प्रयोग गर्न मिल्दैन। घराइसी काममा त्यसरी लगाउने हो सधैँ, गलत छ, सरासर गलत छ। कारबाहीको भागीदार ती म्याडम मात्रै होइनन्, ती म्याडमका श्रीमान अर्थात् देखत भुली स्वास्थ्य चौकीका हाकिम साहब पनि कारबाहीको भागीदार हुन्। के थियो हेर्नुहुन्छ? हेरौँ, पहिला म ती म्याडमलाई नै देखाउनेछु। ती म्याडम रेणु झा जुन से अनमी हुन्। हेरौँ तिनले कति झुट बोलेका छन् भनेर कसले चाहिँ प्रुफ दिन्छ भने कार्यालय सहयोगी र हाकिम साहब आफैले कसरी स्वीकार्छन् त? त्योभन्दा पहिला रेणु झा भन्ने ती कर्मचारीलाई हेरौँ न, झुटका पात्र। झा मेडिकल हल भनेको छ यो झलारी कञ्चनपुरमा। उहाँ चाहिँ कर्मचारी, सरकारी कर्मचारी, अहिले अफिसको टाइम सकिएको छैन, कार्यालयको टाइम, उहाँ चाहिँ आएर यो प्राइभेट आफ्नो बिजनेस व्यवसाय चलाइरहनु भएको छ। तपाईँ सरकारी कर्मचारी हो होइन?
हजुर।
कार्यालयको समय कति बेला बिदा हुने?
मेरो बिदाको समय चाहिँ 2देखि 3 बजे, किनकि म नर्सिङ स्टाफ हुँ।
एक्जुलरी नर्सिङ मिडवाइफ, त्यसैले मेरो बिहानको 8 बजेदेखि लिएर 2 बजेसम्म ड्युटी छ।
2 बजेपछि तपाईँको सकिन्छ? तपाईँलाई कासले छोडिदिएको छ। रोक्नुहोस् न, रोक्नुहोस् न, रोक्नुहोस् न, रोक्नुहोस् न, पक्नुहोस् न।
2 बजे छैन छोडेको, 2:53मा त बाढी थिएँ
2:53मा तपाईँ बाँडी पुग्नुभयो हो। कति बजे आउनुभयो अनि तपाईँको कार्यालयबाट?
म, ठिक्क 1:45 बजे, 2:45, 2:45, 2:45मा हो, 2:45मा त्यहाँबाट हिँडेको म,
2:45 बजे आउनु, 2:45मा हिँड्नुभयो, तपाईँ पुगिहाल्नुभयो होइन त?
2:45मा त्यहाँ 2:45मा हिँडेर त्यहाँ बाँडी म 53-55मा बाँडी थिएँ होइन।
पुग्नुभयो। अनि कार्य
10 मिनट मेरो यहाँ कामले गर्दाखेरि अगाडि आएको।
तपाईँ सधैँ आउनुहुन्छ? आज तपाईँलाई कसले छोडेको ल भन्नुहोस् त?
हजुर,
आज तपाईँलाई सरकारी कार्यालयबाट यहाँ तपाईँको प्राइभेट मेडिकलसम्म बाणीसम्म कसले छाडेको?
कसले छाडेको होइन, अटो नपाएपछि मेरो स्टाफले।
सधैँ अटो पाउनुहुन्न?
हजुर, कस्तो सधैँ आउँछु, अटोमा आउँछु।
सधैँ अटो पाउनुहुन्न? तपाईँलाई कासले पुगाउँछ?
नै पुगाउँदैन,
कतिपटक पुगाएको छन् आजसम्म कासले?
3-4 पटक पुगायो होला,
उहाँको काम हुँदैन, उहाँ तपाईँलाई त्यो घर आउन जान पुगाइदिनको लागि उहाँले जागिर खाएको।
जस्ट 2 मिनट कहिले काहीँ रिक्वेस्ट गरेपछि पुगाउँछ, नत्र म जहिले पनि अटोमा आउँछु।
तपाईँ बिहान पनि ढिला पुग्नुहुन्छ। अब तपाईँलाई म देखाउँछु, सुन्नुहोस्, कुरा त सुन्नु पऱ्यो नि, त्यसपछि तपाईँले जवाब दिने समय त छ कि छैन?
हजुर,
तपाईँ कार्यालयमा ढिलो पुग्नुहुन्छ, तपाईँ फर्किनुहुन्छ पनि चाँडै, स्वीकार्नुहोस् पहिला है, यस्तो काम नगर्नुहोस्।
ल तपाईँ
तपाईँ यो कार्यालयको समयमा अहिले मजाले यहाँ सरकारी ड्रेस लगाएर, सरकारी पोसाक लगाएर अहिले आफ्नो प्राइभेट मेडिकल चलाएर बस्दै हुनुहुन्छ।
होइन, म आफ्नो स्टाफ अरू बिजनेस भएकोले गर्दा तिनलाई खटाउनको लागि म आफ्नो यो व्यवस्था मिलाएको मात्रै हो, नत्र के पेसेन्ट मेरो लागि कुरिराख्ने हो? कोही पेसेन्ट छ हेर्नुभयो?
पेसेन्ट छन् या छैनसँग सरोकार भएन क्या। तपाईँ प्राइभेट आफ्नो व्यवसाय चलाउनको लागि कार्यालयको समयभन्दा अगावै आएर बस्नु त भएन नि यसरी।
त्यो झुटो कुरा। जब 3 बजे आउँछु भनेपछि
कसरी झुटो हो? अहिले तपाईँले भन्नुभयो कि म 3 नबज्दै आएको भनेर, अहिले भन्नुहुन्छ कि 3 बजे आएँ।
10 मिनट अगाडि आएको, त्यो म बताइरहेको छु। 10 जब म
कसरी 10 मिनट भयो? तपाईँ 53मा त कहाँ पुगे भन्नुभयो तपाईँ?
कति लाग्छ 45मा जब मैले हिँडेँ, 2:45मा बाढी कि
कहिले 10 भन्नुहोस्, कहिले 15 मिनट भन्नुहोस्, 45 भन्यो भने 15 मिनट भयो म्याडम।
45 भने यो तपाईँले अल्मलाउने 40 माथिबाट म तल ओर्लेँ, त्यसपछि म बाथरुम गएँ, त्यसपछि सरसँग म के गरौँ आज 10 मिनट छिटो जाउँ, मेरो एउटा काम गर्ने बहिनी नगरपालिकामा गएको छ, उसले आफ्नो 12 वडाको लागि एउटा इन्टरभ्यू खुलिया छ, त म्याडम अलि छिटो आइदिनु, मलाई इन्टरभ्यूमा जानु छ भनेर त्यो बहिनीको लाग्दा आया हुँ। तपाईँ नपत्याएपछि त्यहाँ छ नगरपालिकामा गएकी बहिनी।
कहाँ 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 नगरपालिकामा गएको होला नि, त्यो मैले माने के। तर तपाईँको के छ भने कासले छोडिदिनुहुन्छ, ठिक छ, जाँदा पनि तपाईँ ढिला कार्यालयमा जानुहुन्छ।
कहिले पनि होइन, म इमान्दारसँग गएँ।
सुन्नुहोस् न, तपाईँ सुन्ने धैर्यता त राख्न सक्नुहुन्छ, धैर्यता त राख्न सक्नुहुन्छ नि।
सुन्ने होइन, तपाईँ बरु बोल्ने
मेरो प्रश्न सिद्धेपछि तपाईँलाई जवाब दिन पनि सजिलो हुन्छ, बुझ्नुहुन्छ त्यसपछि, हो नि? हो। तपाईँको रिपोर्ट के छ भने बिहान तपाईँ ढिला जानुहुन्छ, पहिला त पुरै कुरा सुन्नुहोस्,
कहिले पनि जाँदैन, किनकि यहाँबाट जाँदा 10 15 10 5 त
अनि फर्किँदा पनि कार्यालयको समयभन्दा चाँडै फर्किनुहुन्छ, अनि सरकारी कार्यालयको पोसाक लगाएर मजाले मेडिकलमा बस्नुहुन्छ।
फर्किँदैन, कहिले पनि होइन, कहिले पनि होइन। ऊ झुटो कुरा। म कहिले पनि कार्यालयमा चाहिँ ढिलो जाँदैनौँ, 5-10 मिनट अगाडि पछाडि। जब छिटो जान्छु त छिटोको त कहिले रेकर्ड गर्नु भएन तपाईँले, म छिटो पनि त जान्छु,
छिटो एक दिन गएर तपाईँलाई सरकारले पारिश्रमिक दिएको छ कि छैन?
दिएको छ त म आफ्नो।
अनि त्यो पारिश्रमिक सरकारले दिँदा दिँदै तपाईँले श्रमदान गरे होइन नि म्याडम। तपाईँको म कार्यालयको समयमा गएको भिडियो हालौँ,
तपाईँले एकदम राम्रो काम गर्नुभयो, सोधपुछ गर्नुभयो, त्यसको लागि एकदम राम्रो, यो मान्छेलाई जागरुक बनाउनको लागि अति राम्रो कुरा गर्नुभयो। तर म कहिले पनि कार्यालयमा ढिलो जाँदैनौँ, किनकि मेरो फाँट फ्यामिली प्लानिङको हो। म आफै जनतासँग यति भिगेको मान्छे, आमा समूहदेखि लिएर जहाँ पनि जाने मान्छे, त म ढिलो गर्न कदापि चाहँदैन, किनकि मेरो जिम्मेवारी त्यहाँ धेरै छ। फ्यामिली प्लानिङ कामको जिम्मेवारी मेरो छ, एबर्सनको कामको जिम्मेवारी मेरो फाँटमा छ, त्यसपछि तपाईँको त्यहाँको भिआइए चेकअप मेरो छ, इम्प्लान्ट आइयुसिडीहरूको फाँट मेरो छ। त म आफ्नो जनता
तपाईँ त्यो चेकअप गर्ने एकजना मात्र हुनुहुन्छ
जस्तो कि त्यहाँ फाँट बाँडेको छ, फाँट
नै भन्नुहोस् न, म फाट बाँडेको छ होइन। अब सुन्नुहोस् है, तपाईँ आज भन्नुभयो, तपाईँले भनेअनुसार है, त्यहाँ फरक छ फेरि, तपाईँले भनेअनुसारकै कुरा गरौँ ल म। तपाईँले के भन्नुभयो भने म 2:45 त्यहाँबाट निस्क्याउँ भन्नुभयो।
त्यहाँबाट माथिबाट तल आयो, मेरो कोठा माथि छ, माथिबाट
सुन्नुहोस् न, त्यो निस्केकै त्यही हो क्या। अनि अब के 5 मिनट सुन्नु न, निस्किनु भयो ठ्याक्क 5, तपाईँ 2:45, सुन्नुहोस् न, तपाईँ प्रश्न सुन्नुहुन्न त तपाईँलाई नै ल भन्नु,
पुग्नको लागि, 53मा पुग्नको लागि, 53मा पुग्नको लागि के देखतबुलीबाट तपाईँको बाढी आउनको लागि 15 मिनट छैन लाग्छ, जम्मा 5 मिनट लाग्छ।
त्यही भएर त तपाईँले पुरा प्रश्न सुन्नु पर्यो म्याडम।
तपाईँले प्रश्न सुन्नुभयो भने तपाईँलाई सजिलो हुन्छ क्या, तपाईँले नसुन्दाखेरि तपाईँलाई नै गाह्रो हुन्छ। मैले भन्न खोजेको होइन, तपाईँ माथि अफिसबाट तल झर्नुभयो ती कुराहरू भन्नु पर्दैन। तपाईँ निस्केको टाइम भनेको 2:45,
नाइ नो, 2:45मा चाहिँ
अघिदेखि भन्दै हुनुहुन्छ त 2:45।
कुरा गरेँ, म माथिबाट आएँ, माथि सरलाई फोन गरेँ कि आज म 10 मिनट स्टाफ चाहिँ नगरपालिकामा जाने हो, त्यसैले गर्दा अलि छिटो जान्छु। अनि त्यसैले माथिबाट म तल आउँदाखेरि 2:45मा माथिबाट आएँ। त्यसपछि
हाकिम साहब को हुनुहुन्छ त्यहाँको इन्चार्ज?
इन्चार्ज पनि तपाईँको यहाँकै सर हुनुहुन्छ, यहाँ मेरो श्रीमान हुनुहुन्छ।
तपाईँको श्रीमान नै हुनुहुन्छ। कायदा छ त्यसो भए तपाईँलाई हाई सन्चो भइहाल्यो, किनभने अब घराइसी समस्या पनि उहाँलाई थाहा हुने भयो, कहिलेकाहीँ समस्या नपर्दा पनि ल जान त भन्ने विषय पनि आउने भयो होइन।
त्यस्ता कुरा होइन, त्यो कुरा सरासर गलत हो, किनकि उहाँले आफ्नो जिम्मेवारी यति राम्रोसँग गर्नुहुन्छ। मैले हाइसमा गएर पनि अटोमा
हाइसमा होइन क्या, तपाईँलाई त आज कासले पुगाइदियो नि,
आजको कुरा एक दिन के कार्य
एक दिन होइन, तपाईँलाई धेरै दिन कासले पुगाएको छन्। सरकारी गाडीमा सुन्नुहोस् न, सरकारी गाडीमा
मेरो गाडी हो, सरकारी कसरी हो सरकारी?
तपाईँको पर्सनल गाडी हो, अब कासको काम भने तपाईँलाई आउने जाने पुगाउने हो त, अनि किन पुगाए माग्या त?
अनि होइन,
उसको काम हुँदैन कार्यालयमा?
अब सहयोग कुनै दिन काम परेको बेलामा त जानु पर्यो।
कुनै दिन होइन क्या, कासले के भन्नुहुन्छ भने धेरै दिन पुगाउँछु म भन्नुहुन्छ। तपाईँ 2:45 भन्नुभयो, तर तपाईँ 2:45 होइन, त्योभन्दा अगावै निस्किनु भएको छ। एक कुरा, त्यसपछि जवाब दिनु होला है, एक कुरा। अर्को विषय के हो भने तपाईँको त आफ्नै श्रीमान हुनुहुन्छ अरे त्यहाँ इन्चार्ज हाकिम साहब, तपाईँलाई त ल जा भन्यो, त्यहाँ त्यही बेला तपाईँले हेर्नुपर्ने पेसेन्ट आइदियो भने के हुन्छ त्यहाँ हालत, त्यसको जिम्मेवारी कसले लिने?
नै मेरो अर्को साथी छ नि, ऊ जसको ड्युटी पछि आउँछ, मेरो पछि जो ड्युटी आउँछ तिन साथीले हेर्छन्।
तपाईँ त अगाडि नै निस्किनु भएको छ, त्यो बिचको समयमा को बस्छ त्यहाँ?
म आफ्नो साथीलाई दिएर आएँ त ड्युटी, विनिता बोहरालाई भनेर आइसकेको छु नि।
तपाईँ विनिता बोहरा तपाईँको स्टाफ, तपाईँको साथी, तपाईँसँगै काम गर्ने साथी तपाईँको कार्यालयमा पुगिसकेपछि तपाईँ यहाँ आउनुभएको त होइन।
नाइट ड्युटी डे ड्युटी जतिखेर पनि क्वार्टरमा बस्नुहुन्छ, नत्र त्यसै कसरी आउला? म पनि जिम्मेवारी व्यक्ति हो, एज खाएको व्यक्ति कि त्यसै म आफ्नो ऊ छोडेर आउँला? तपाईँ मलाई मेरो लागि होइन, यो सबैको लागि तपाईँले राम्रो एउटा सुझाव दिनुभयो, यो राम्रो कुरा हो। 10-10 मिनट 5 मिनटको पनि चाहिँ भेल्यु हुन्छ होइन। तर तपाईँले चाहिँ केही कुराहरू नबुझेर चाहिँ तपाईँलाई लाग्यो कि त्यसै अफिसलाई छोडेर आया होला, त्यस्तो कहिले
लागेको छैन म्याडम, मैले देखाएको छु आँखाले, त्यो त्यसपछिको कार्यक्रममा हेर्नु होला मैले के के देखेको छु भनेर। अहिले भन्नुहोस्, तपाईँ भन्न सक्नुहुन्छ
कस्तो नै, जस्तै कि अब के भन्नु त योभन्दा बढी। अब तपाईँलाई
के भन्नु छ भने मैले भन्ने त तपाईँलाई चान्स दिनु पऱ्यो नि त, मैले आफूले बोल्ने तपाईँलाई बोल्न नदिने भन्ने त हुँदैन नि।
सबभन्दा मेन के हो भनेपछि मलाई जहाँसम्म लाग्छ कि म आफ्नो ड्युटीसँग गद्दारी गरेका छैनौँ, म आफ्नो ड्युटी एकदम राम्रोसँग गरेको छु। मेरो कामको नतिजा तपाईँको जनताको माझमा हेर्न सक्नुहुन्छ, आमा समूहमा हेर्न सक्नुहुन्छ, फिल्डमा गएर हेर्न सक्नुहुन्छ। रह्यो 10 मिनट 5 मिनट अगाडि र पछाडि ढिलो र छिटो आउने कुरा, त्यो चाहिँ मान्छेको कामको अभावले गर्दा, कामको मानौँ जरुरी।
ले गर्दा अब आफ्नै श्रीमान त्यहाँ इन्चार्ज भएपछि अलिक सजिलो त भइ नै हाल्यो तपाईँलाई, हाइ सन्चो।
आफ्नै श्रीमान मेरो श्रीमान अरू श्रीमान जस्तो छैन, तिनी चाहिँ आफ्नो काममा कहिले पनि बरु 10 मिनट ढिलो जाऊ भन्ने मान्छे हो, तर कहिले पनि तपाईँ छिटो जाऊ भनेर भन्दैन। खोज तलास गर्नु राम्रो कुरा हो होइन। अब त्यही कारणले गर्दा तपाईँ यहाँसम्म आउनुभयो होइन। योले गर्दाखेरि प्रत्येक नागरिकमा वा प्रत्येक स्टाफहरूमा एउटा ऊ आउँछ, हिम्मत आउँछ कि हामी चाहिँ आफ्नो कामप्रति वफादार हुनुपर्छ, काम गर्नुपर्छ भनेर होइन। त्यो मेरो लागि एउटा सुझाव हो, राम्रो कुरा हो। त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
देख्नुभयो अवस्था। अब यी म्याडम साहिबा, यी कर्मचारी साहिबा, यी हाकिम साहबले बोलेको, यी कर्मचारी, यी महिला सज्जन एकदमै समाजसेवी मात्रै होइनन्, यी रात दिन सेवामा खटिने, अहोरात्र खटिने यी कर्मचारी साहिबा, यस्तै भन्दा त खुसी हुने होला नि होइन? ओहो, झुटले कति दिन मन शान्ति हुन्छ हो तपाईँहरूको, कति दिन कसरी खाने मन लाग्छ त्यो स्यालेरी, त्यो पैसा, त्यो पारिश्रमिक कसरी आफ्नो पेट पाल्ने मन लाग्छ? यति कामै नगरेर देशलाई, राज्यलाई, जनतालाई लुटी लुटी खाएको रकमले कति दिन बाँच्नुहुन्छ, कति दिन? त्यो तपाईँले पाएको तलब पारिश्रमिक पनि झुट तन्त्रबाट कमाएको, राज्यलाई ढाँटेर एक एक सेवा गराई जनतालाई ढाँटेर खाएको पैसा हो। किन बुझ्नुहुन्न? किनकि आफ्नो पर्सनल व्यवसाय पनि छ, व्यवसायलाई पनि हेर्नु पर्यो। कार्यालयको समय के हो छोडिदिनुहोस्, मतलब भएन। बस व्यक्तिगत मेडिकल हल छ, जहाँ मेडिकल हल झलारीमा त्यो चलाइन्छ, श्रीमानले उता अफिस सम्हाल्छन्, श्रीमतीज्यू आएर मजाले, कर्मचारीज्यू आएर मजाले मेडिकल चलाउँछन्, पैसा डबल स्रोत। ओहो, डबल स्रोत हुनुपर्छ, राम्रो विषय हो, तर कार्यालयको समयमा त्यसरी कार्य नै प्रभावित पारेर व्यवसाय, व्यक्तिगत व्यवसाय चलाएर बस्नु कतापि राम्रो काम होइन। के भन्छन् त हाकिम साहब? लीलाकान्त झा म्याडम साहबका श्रीमान प्लस उक्त स्वास्थ्य चौकीका प्रमुख कासले पनि केही भनेका छन्, हेरौँ। कर्मचारी हो, पर्खनुहोस् न, कहाँ जाँदै हुनुहुन्छ?
हजुर। चिनी लिन गएको थिएँ सर।
कुन पदमा हुनुहुन्छ?
म
पद हेर्नुपर्छ तपाईँले, त्यहाँ मुखले भन्नुहोस् न, कहाँसम्म हुनुहुन्छ?
कहाँ छ सर? हजुर।
त्यहाँ किन हेर्नुभयो, गाह्रो भयो भन्न? अनि सुन्नु न, तपाईँले कुन म्याडमलाई कहाँ छोडेर आउनु भएको थियो अहिले?
हजुर। बाँडेसम्म सर।
बाणीसम्म।
हजुर।
महिनामा कतिपटक छोड्नुहुन्छ? नढाँटेर भन्नुहोस् है, भिडियो छ।
महिनामा यस्तै सर 3-4 चोटि।
महिनामा 3-4 चोटि तपाईँको ड्युटी भने हुन्छ,
हजुर। कहिलेकाहीँ म्याडम अटोमा आउँछ सरसँग बाइकमा।
तपाईँले छोड्नुपर्छ।
हजुर।
आज कति बजे निस्किनु भएको थियो?
आज 2 बजेर कति मिनट, 10-15 मिनट।
2 बजेर 10-15 मिनटमा तपाईँले ती म्याडमलाई बाणी पुगाउनु भयो हो।
हजुर।
त्यो म्याडमको नाम भन्नुहोस् त।
रेणु झा।
रेणु झा।
हजुर।
कति बजे पुगाउनु भयो अरे रेणु झा म्याडमलाई?
2 बजेर यस्तै सर 10-15 मिनट।
अनि उहाँ बिहान कतिखेर पुग्नुहुन्छ?
बिहान सर 10 बजे, 10 बजे।
10 बजे पुग्नुहुन्छ।
हजुर।
उहाँको ड्युटी घर जाने समय कति बेला हो?
अब 2 बजे जान्छ सर।
2 बजे जान्छन् होइन, 10 बजे आउँछन् हो नि?
हजुर।
सही भन्नुहोस्, यताउता नहेर्नुहोस्। तपाईँलाई कसैले के गर्दैन, म छु। तपाईँ कुरा के हो त्यो सत्य भन्नुहोस्, ठिक छ?
हुन्छ सर।
तपाईँमाथि कसैले के गर्न पाउँदैन, ठिक छ? तपाईँले यथार्थ कुरा बताउने हो, जे हुँदैछ त्यो, सहीलाई सही, गलतलाई गलत, ठिक छ? कति बजे आउनुहुन्छ झा म्याडम?
10 बजे।
10 बजे आउनुहुन्छ।
हजुर।
आज तपाईँले 2 बजेर 10 मिनटमा छोड्न जानुभयो हो, तपाईँ कास हो, तपाईँलाई छोड्दै भनेर कसले भन्यो?
हजुर। हजुर। अब म्याडमले हामीलाई के एकछिन पुगाइदियो भाँडै।
म्याडमले भन्यो। अनि हाकिम साहबले पनि भन्नुभयो?
हाकिम साहब त हुनुहुन्छ।
भन्नु भएन? गाडी कसको थियो?
गाडी सरकारी
सरकारी गाडी हो,
होइन सर।
प्राइभेट हो?
हजुर।
ठिक छ। दर्शकबिन, यति बेला म लालझाडी गाउँपालिकाको वडा नम्बर 5 मा आएको छु। वडा नम्बर 5 मा देखत भुली स्वास्थ्य चौकी छ। देखत भुली स्वास्थ्य चौकीका एकजना महिला कर्मचारी अनमी झा, जहिले पनि ती कर्मचारी कार्यालयको समयमा पङ्क्चुअल हुँदैनन् र भए पनि कार्यालयको समयभन्दा अगाडि नै घर फर्किन्छन् भन्ने गुनासो आएको थियो, निकै गुनासो आएको थियो। उहाँको पर्सनल आफ्नो व्यक्तिगत मेडिकल पनि रहेको र आफ्नो व्यक्तिगत मेडिकलमा व्यवसाय सञ्चालन मात्रै गर्ने कार्यालयको समयमा पनि घर फर्केर भन्ने गुनासो आइसकेपछि के हो त आज भनेर हामी उहाँको व्यक्तिगत मेडिकलमा पनि गएका थियौँ। त उहाँको व्यक्तिगत मेडिकलमा पनि उहाँ 3 बजेको समयमा हुनुहुन्थ्यो। उहाँले एउटा विषय के पनि भन्नुभएको थियो भने मेरो बिहान 8 बजेदेखि 3 बजेसम्मको मेरो समय हो भनेर भन्नुभएको थियो, जुन झुट ठहरिएको छ। हामी त्यसलाई झुट ठहर्छौँ, किनभने हामीले यस विषयमा अध्ययन गरेर बुझेर मात्रै यस कार्यालयमा आएका छौँ। खासमा जान्छौँ ती कर्मचारी किन ढिलासुस्ती हुन्, ती कर्मचारी कार्यालयको समयभन्दा अगाडि नै घर किन जान्छन्? उसो त यस कार्यालयका प्रमुख, यस स्वास्थ्य चौकीका प्रमुख इन्चार्ज पनि उहाँ म्याडमकै श्रीमान हुनुहुन्छ। भित्र गएर कुरा गरौँ, वास्तवमा के हो त? हेरौँ, यहाँ लालझाडी गाउँपालिका हो यो, देखत भुली स्वास्थ्य चौकी भनेको छ। भित्र जाउँ त। देखत भुली स्वास्थ्य चौकी 5, वडा नम्बर 5 रहेछ यो। सर, कार्यफाटतिरै जाउँ हजुर, प्लिज है, जाउँ। आउनुहुन्छ। संस्था प्रमुख तथा प्रशासन कक्ष छ, कोठा नम्बर 6 रहेछ। म भित्रै आउँछु। सर आयो हजुर, आराम हुनुहुन्छ सर?
Welcome sir. एकदम एकदम ठिक छु सर,
लीला सर, तपाईँ यहाँ प्रमुखको रूपमा आसीन हुनुहुन्छ?
एकदमै सर। हजुर,
यहाँ टोटल कर्मचारी कति छन् यस स्वास्थ्य चौकीमा?
हाम्रो स्वास्थ्यमा 11 जना कर्मचारी छौँ सर हामी, जसमध्ये 2 जना चाहिँ प्रशासनिक हुनुहुन्छ, बाँकी सबै प्राविधिक छौँ सर।
2 जना प्रशासनिक भए, बाँकी सबै प्राविधिक हुनुहुन्छ। टोटल 11 जना भनेपछि तपाईँ 9 जना प्राविधिक नै भन्नु पर्यो तपाईँले भनेअनुसार।
टोटल 11 जना। हजुर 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 हजुर,
तीमध्ये तपाईँको कार्यालयमा तपाईँका आफन्ती पनि छन्,
एकदमै हुनुहुन्छ, मेरो श्रीमती नै हुनुहुन्छ सर।
रेणु झा हुनुहुन्छ होइन?
तपाईँका श्रीमती रेणु झा पनि यस कार्यालयमै आबद्ध हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ। कुन पदमा?
म सिएनएमी हो सर।
से अनमी हुनुहुन्छ। उहाँ कार्यालयको समयमा किन नबस्ने? तपाईँ हाकिम साहब भएर हो, कायदा भएको हो?
होइन सर, कुनै कर्मचारी किन बस्ने र नबस्ने भन्ने कुरा हुँदैन। कर्मचारीले जागिर खाइसकेपछि पुरो टाइम बस्नु नै पर्ने हुन्छ र उसले आफ्नो दायित्व निर्वाह गर्नु नै पर्ने हुन्छ। र यो कुरा कार्यालय समयमा कुनै कर्मचारीलाई कतै कहिलेकाहीँ काम पऱ्यो भने उहाँहरूको क्याबी पबी र घर बिदाहरू छन्, उहाँहरू बिदा लिएर जान सक्नुहुन्छ।
बिदामा गएका कर्मचारीप्रति गुनासो छैन। कहिलेकाहीँ हामी मानव हौँ, हामी मान्छे हौँ, कहिलेकाहीँ समस्या पर्न सक्छ, कोही बिरामी होला होइन, घरमा केही समस्या आइपर्ला, त्यसको लागि यो कार्यालयले बिदा एउटा अप्सन दिएको छ नि त, त्यो बिदा लिएर बस्न पाइन्छ। हामी बिदाको विषयमा कुरै नगरौँ सर यहाँ, तर कार्यालयमा ढिलासुस्ती आउने, छिटै घर जाने, तपाईँलाई प्रुफ नै चाहिने हो भने हामी दिन तयार छौँ, स्वीकार्नुहुन्छ? तपाईँका मेडम यस कार्यालयका सिए अनमी, किन यो?
उहाँ आज पनि उहाँ लगभग 2:45 बजे उहाँ हिँड्नु भएको छ, आज यहाँ जानुभएको छ र त्यो गलत कुरा नै हो, त्यसलाई सुधार गर्ने हो, त्यो सुधार म गर्छु। म अब दोबारा त्यो हुनेवाला छैन। रेणु झाले चाहिँ नि सम्हालेर सम्हाल्नु भएको छ र उहाँले काम गरिराख्नु भएको छ र उहाँ
ठिक छ सर, तपाईँको कार्यालयप्रति, तपाईँको कार्यक्षमताप्रति हामीले प्रश्न गरेनौँ सर। हामीले तपाईँका स्टाफप्रति मात्रै हामीले प्रश्न गरेको हो, तपाईँका कर्मचारीप्रति मात्रै हामीले प्रश्न गरेको हो, तपाईँभन्दा माथतका कर्मचारीप्रति हामीले प्रश्न गरेको हो। त्यो किन गरेको हो भने कार्यालयको समयमा पनि उहाँ आउनुहुन्न र कार्यालयको समयभन्दा अगाडि जानुहुन्छ, किनभने कार्यालयको प्रमुख नै आफ्नै श्रीमान हुनुहुन्छ। कायदाको विषय, मजाको विषय, जे गर्दा पनि हुने यही हो नि सर आखिर।
होइन सर, त्यस्तो म कदापि
सुन्नुहोस् न, आज कति बजे जानुभयो उहाँ? सर यो विषयलाई चाहिँ तपाईँले सही भने
2:45 बजीतिर लगभग 2:30 2:45 बजीतिर उहाँ जाने
होइन सर, होइन सर, म तपाईँलाई टाइम नै देखाउँछु।
सर। म बताउँछु नि, मैले आज जानु
एकपटक ल बिर्सिनु भएको छ भने फेरि याद गर्नुहोस् सर।
प्लिज, म त्यो जस 2:30 2:45 2देखि 3को बिचमा उहाँ छ हुनुहुन्छ। म ठ्याक्क अब यति
2:20 तपाईँको कार्यालयबाट उहाँ निस्किनुभयो सर।
सायद हो, त्यो हुन सक्ला, त्यो मैले त्यो रियलाइज म गर्छु किनकि ठ्याक्क गरिदिएको छैन थियो भने म आज चाहिँ नि 4 बजे ठ्याक्क म यहाँबाट धनगढी जानेवाला थिएँ, किनकि मेरो बर्थिङमा केही औषधिहरूको चाहिँ नि कमीहरू भइरहेको छ। इनकेस भोलि बढी सुत्केरी आयो भने मसँग औषधि चाहिँ नि अलि अभाव होला कि भन्ने भएर म आज धनगढी गएर औषधि आफै ल्याउने विचारले म 4 बजे जाने बेला।
मैले भने त तपाईँमाथि प्रश्न छैन, तपाईँले गरिरहनु भएको छ काम, तर तपाईँका स्टाफ, तपाईँभन्दा माथतका कर्मचारी जो तपाईँका आफ्नै पनि श्रीमती हुनुहुन्छ रेणु झा, उहाँ आफै कार्यालयको समयमा पङ्क्चुअल हुनुहुन्न, उहाँ ढिला आउनुहुन्छ। त्यो पनि तपाईँलाई प्रुफसहित दिनुपर्ने हो भने म दिन तयार छु। उहाँ 2:20 समयमा घर फर्किनुहुन्छ होइन, सरकारी तलब भत्ता मजाले खाइरहेका छन् अनि घर मनपरी हिसाबले गइरहेका छन्। यो कहाँसम्मको उपयुक्त हो हजुर? यो त देशलाई लुट्ने खाले मात्रै यो कार्य हो सर। यो तपाईँ यसलाई विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? यसले त पारिश्रमिक मात्र खाएको छ सरकारको, अनि काम छैन भने के फाइदा भयो त? जागिर खाएको के फाइदा? जागिर खानु भने त घर गएर बस्नु मात्रै रहेछ भन्ने अर्थ मात्रै लागेन हजुर।
एकदमै हजुरले भनेको एकदम सही छ त्यो कुरा। त्यो कमी कम म अघि नै पनि यहाँलाई भने
बिहान कति बजे आउनुहुन्छ उहाँ?
बिहान सब म सँगसँगै हामी आउँछौँ, सँगसँगै बिहान आउँछौँ।
सँगसँगै आउनुहुन्छ भने तपाईँ 10 बजे आउनुभयो,
एकदमै होइन सर, म 10 बजे ठ्याक्कै पुग्न सक्ने अवस्था चाहिँ नि मैले कहिले
क्रिएट गरेर आउनुहुन्छ।
कहिले 9 बजे पनि पुगिन्छ, कहिले 7 बजे पनि म आउँछु र कहिले चाहिँ 10:30 र 10:15 को बिचमा चाहिँ नि हुन्छ सर।
तपाईँसँगै तपाईँका स्टाफ पनि आउनुहुन्छ, किनभने घर एउटै भएको र नातागोतामा तपाईँका श्रीमती भएकोले पनि सँगै आउनुहुन्छ। त्यसपछि 2:30 बजेभन्दा अगावै फर्किनुहुन्छ, 2:20 फर्किनुहुन्छ भने यो त यो जति मन मस्ती, यो जति मनमौजी, यो जति बिन्दास तरिकाको जागिर कहीँ हुनसक्छ र सर?
आज उहाँ जानुभएको छ र त्यो चाहिँ नि गलत हो, त्यो गलतै हो, यसलाई सुधार म गर्छु।
किन जान दिनुभयो? तपाईँ हाकिम साहब हुनुहुन्छ, यहाँको प्रमुख हुनुहुन्छ, तपाईँ जस्तो मान्छेले त्यसरी लचकता देखाउने हो आफ्नो स्टाफप्रति, आफ्नो घरको नातावाद कृपावाद देखाउने हो यसरी?
ए सर, त्यो देखाउनु पर्ने कुरा होइन, मैले अघि नै भनेको थिएँ, कुरा बिचमा म मोडियो त्यहाँनिर। म धनगढी जानुपर्ने भएको हुनाले उनलाई चाहिँ नि बाइक थियो मसँग, म बाइकलाई चाहिँ त्यहाँ बाँडीमा चाहिँ छोडेर आएर तिमी जाऊ म आज धनगढी जान्छु भन्ने हिसाबले चाहिँ नि
कासलाई पठाएर सरकारी कर्मचारीलाई तपाईँले कार्यालयमा राख्नुपर्ने कासलाई पठाउनु भयो म्याडमलाई छोड्न, तपाईँको म्याडमलाई यस कार्यालयका स्टाफलाई छोड्न। त्यति मात्रै होइन, कायदाको विषय चाहिँ व्यवसाय पनि गर्नु परेको छ तपाईँले, व्यवसाय पनि गरिराख्नु भएको छ। तपाईँको पर्सनल मेडिकल छ, तपाईँको त्यो मेडिकल हल छ होइन?
छ सर।
त्यो मेडिकल चलाउनको लागि त्यहाँ मेडिकलमा पनि बस्नु पऱ्यो म्याडमले, त्यसैले घर पठाइदिनु भयो चाँडै हो।
स्टाफ छ सर, त्यहाँ स्टाफ पनि छ त्यहाँनिर,
कहाँ छ सर स्टाफ? म अहिले आएर भेटेर आउँदैछु।
दुईजना त्यहाँ कर्मचारी त्यहाँ छन् सर। रामलाल राणा भन्ने पनि छ एउटा हुनुहुन्छ, एकजना चाहिँ हिमाली चाहिँ
तपाईँले राख्नु भएको होला, तर कारणवश आज म जाँदा किन थिएनन् मलाई थाहा भएन। तपाईँको म्याडम मात्र हुनुहुन्थ्यो। तपाईँको म्याडमले के भन्नुभयो भने 3:45, 2:45 म कार्यालयबाट आएको छु भन्नुहुन्छ, तर 2:20 जानुभएको छ उहाँ। उहाँले के भन्नुहुन्छ, मेरो ड्युटी भनेको सिफ्ट अनुसार छ, म बाथिङ सेन्टरमा गर्छु, जसले गर्दा म बिहान 8 बजे कार्यालयमा जान्छु र 2 बजे आउँछु भन्नुभयो। क्या कायदा तरिकाले ढाँटिदिनु भयो नि त, वास्तवमा त त्यो नरहेछ।
होइन 10 बजे नै आउने कुरा हो नि त्यहाँनिर कहिलेकाहीँ अब म
त्यो 8 बजे किन भन्नु पऱ्यो उहाँले? म बर्थिङ सेन्टरमा काम गर्छु किन भन्नु पऱ्यो? तपाईँले भन्नुभयो कि अहिले उहाँ तालिम गरेर भर्खरै आउनु भएको छ, जसले गर्दाखेरि उहाँले अब 1 महिना मात्रै भएकोले अब मात्रै बिस्तारै दिइन्छ उहाँलाई, अहिले चाहिँ त्यो पद जिम्मेवारी दिएकै छैन, त्यो जिम्मा उहाँलाई दिएकै छैन भन्नुभयो नि तपाईँले।
हजुर हजुर हजुर।
किन झुट बोले तपाईँको म्याडमले?
अब त्यो त अब उहाँले झुटो के बोल्नुभयो त्यो त मैले सुने, मैले बोल्ने कुरा त आएन उहाँको। तर मैले जो सही कुरा गरिरहेको छु, मैले सही कुरा उहाँले एसबिए ट्रेनिङ नलिएको हुनाले बर्थिङमा नभएर उहाँले चाहिँ जो ट्रेनिङ लिनुभएको छ उहाँ फ्यामिली प्लानिङमा उहाँले चाहिँ नि जम्मै काम गरिराख्नु भएको छ। अहिले पनि
त यतिसम्म ठिक छ क्या, तपाईँप्रति कुनै गुनासो छैन। तपाईँले यसरी गल्ती स्वीकार्नुहुन्छ नि, त्यसलाई म सल्युट गर्छु। त्यो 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 गल्ती स्वीकार्ने क्षमता तपाईँमा बब्बाल छ, यसलाई हामीले प्रशंसा गर्नै पर्छ।
गल्ती स्वीकार
किनभने तपाईँको म्याडम आउने 10 बजे, जाने 2:20, अनि हामी मिडिया आउँदा झकझकाउँदा किन यस्तो गर्नुहुन्छ म्याडम भन्दा होइन, अनि उहाँ चाहिँ भन्ने कि हामी बिहान 8 बजे जान्छौँ अनि म 2 बजे मेरो सिफ्ट हो, सिद्धो, म बाथिङ सेन्टरमा काम गर्छु, त्यसैले मेरो सिद्धो भनेर उहाँले भन्नुहुन्छ। कति फसाएको हो, कति ढाँटेको हो, कति आँखामा छार हालेको हो, कति आँखामा बालुवा फालेको हो। अझ भन्नुपर्दा सरकारी जागिर खाइरहनु भएको छ, कार्यालयको समयमा मेडिकल चलाएर बसिरहनु भएको छ पर्सनल। ओहो, जागिर भने त तपाईँले नै पाउनु भएछ सर।
त्यो होइन, त्यो कुरा होइन सर।
त्यसो भने त हाकिम साहब हजुर हुनुहुन्छ, यहाँको प्रमुख हजुर हुनुहुन्छ, सुन्नुहोस् न होइन, ती स्टाफ तपाईँकै घरको सदस्य नभएको भए मैले यसरी प्रश्न गर्ने थिएन होइन।
मैले आएर एकदम एकदम सर, हजुर एकदम एकदमै
ती स्टाफ त तपाईँकै घरको सदस्य हुन् नि, अनि यहाँ प्रमुखको रूपमा तपाईँ हुनुहुन्छ भनेपछि यो प्रश्न तपाईँमाथि पनि हो क्या।
एकदम एकदमै त्यो म स्वीकार गरेँ सर। त्यो ममा थियो, मैले अघि नै सरलाई निवेदन मैले गरिसकेँ, त्यो कमी कमजोरी भएको छ, त्यसलाई म सुधार म गर्छु, त्यो सुधार म एकदमै गर्छु त्यसलाई मैले।
कहाँ गर्नुहुन्छ?
त्यो सुधार अब तपाईँले दोस्रो त्यो पाउनुहुन्न। अन्य कुनै कुराहरू पनि छन् भने सरले त्यो कुरा पनि राख्नु, त्यो अलावा अन्य कुनै चिज छन् भनेपछि त्यसलाई सुधार गर्ने कुराहरू अरू पनि मलाई चाहिँ देखाइदिनुहोस्। र यो कमी कमजोरी भएको छ मैले देखिरहेको छु, यसलाई चाहिँ म सुधार म गर्छु।
मलाई एउटा बुझ्नै नसकिने कुरा चाहिँ के हो भने सरकारी जागिर खाने अनि कार्यालयको समयमा आफ्नो पर्सनल व्यवसाय चलाएर बस्ने, प्राइभेट मेडिकल हल खोलेर बस्ने, यो कहाँसम्मको उचित हो? राज्यलाई ढाँट्ने सर यसो
होइन सर, मैले सरकारी जागिर खाएर मैले मेडिकल खोलेको भन्ने कुरा पनि मैले
खोल्न पाउनुहुन्छ, तर कार्यालयको सरकारी समयमा, कार्यालयको समयमा मेडिकलमा बस्ने हो र पर्सनल मेडिकलमा प्राइभेट व्यवसाय चलाएर बस्ने हो र?
सर मैले होइन मैले बुझेँ, मैले त्यो अहिले तपाईँ हजुरले भसम पानी लिएर आउनु भएको छ, त्यो बसेको त्यो गलत छ, त्यो गलत कुरा मैले
चलाएर बस्यो त हजुरको म्याडम, भिडियो देखाउँ। तपाईँले यहाँबाट अनुमति नदिएर उहाँ कसरी बाहिर छिरेर जानुभयो?
भयो, त्यो गलत भयो त्यहाँनिर, त्यो गलत भयो,
तपाईँले अनुमति दिनुभयो भनेर तपाईँको म्याडमले मलाई भन्नुभएको छ। त्यत्रो गल्ती नगरिदिनुहोस् प्लिज।
मैले अघि नै भनिसकेँ सर, त्यो गल्ती भएको छ, त्यसलाई सुधार मैले गर्छु भन्ने मैले अघि नै भनिसकेको छु। त्यसलाई मैले गल्ती भएकै छैन, म एकदमै चोखो छु र मेरो स्टाफले कुनै गल्ती गर्यो भने त्यो गल्ती मैले गरेको ठहर छ, त्यो मलाई थाहा छ। त्यसको अलावा अन्य कुनै कुराहरू पनि छन् भनेपछि त्यो कुराहरू पनि मलाई औँल्याइदिनुहोस्। म त्यसलाई
अरू तपाईँको कार्यक्षमतामा, तपाईँको कौशलतामा, तपाईँले गरिरहनु भएको सकारात्मक कार्यहरूमा हामी सधैँ एप्रिसिएट गर्छौँ होइन, हामी तपाईँलाई सहयोग पनि गर्नेछौँ। यदि कुनै दिन कहीँबाट तपाईँको कार्यमा बाधा पुग्यो, अवरोध आयो र तपाईँलाई मिडियाको आवश्यकता पऱ्यो भने हामी तपाईँलाई सहयोग गर्नेछौँ। हामी बिर्सिने छैनौँ। हामी राति दिउँसो बिहान घाम पानी केही पनि भन्ने छैनौँ, चिसो केही पनि भन्ने छैनौँ, हामी आउनेछौँ।
त्यसमा तपाईँले निर्धक्कका साथ सम्झिनु होला, हामी आउनेछौँ, त्यसमा केही पनि छैन। तर जुन यो कमजोरी छ यो सामान्य कमजोरी होइन, यो कारवाही गर्न लायकको कमजोरी हो सर।
हो, हजुरले भनेको त सही हो। म यसलाई सुधार म गराउँछु र म जसरी पनि यो अब दोबारादेखि यो काम यो त हजुरको कानमा यो पर्ने छैन, यति त म विश्वास दिलाउन चाहन्छु। पहिलोपटक आज 25 वर्ष कार्यकालमा पहिलोपटक सरले आएर मलाई यहाँ म कुन ठाउँमा कन्फ्युज भइरहेको थिएँ भने मेरो संस्थाले अहिलेसम्म गरेका प्रगतिहरू अलिकति कुराहरूमा मैले गएर कर्मचारीहरूलाई मेरा साथीहरूलाई र प्रगति भइरहेको अवस्था छ भनेपछि अलिकति तलमाथि हुँदाखेरि पनि के हुन्छ भन्ने कुरामा थियो, तर म गलत रहेछु, त्यो म गलत रहेछु, त्यसलाई सुधार म गर्छु। तर अन्यभन्दा पनि एउटा कुरा म सरलाई मैले के भनौँ भने सर, हामी प्राविधिक कर्मचारीहरू, स्वास्थ्य कर्मचारीहरू पहिले म फर्स्टै भन्छौँ, हामी यहाँ आइसकेपछि प्रशासनिक कर्मचारीहरू दिनमा 1 देखि 2 बजीसम्म उहाँले खाजा बिदा लिनुहुन्छ। हामीले कहिले पनि खाजा बिदा लिएर बसेका छैनौँ, कुनै पनि गर्दैनौँ सर हामीले।
सर म यहाँनिर रोक्छु है, प्लिज यहाँनिर रोक्छु। तपाईँ खाजा बिदा बस्नुहुन्न, ठिक छ, म मान्छु सर, तपाईँको त्यो त्याग, तपाईँको त्यो कौशलता, तपाईँको त्यो क्षमता कार्य गर्ने, त्यसमा मैले कुनै प्रश्न गरिनँ सर। तपाईँ खाजा खाने समय यस कार्यालयमा छैन भन्नुभयो होइन, अन्य कार्यालयमा छ सर फेरि है, म तपाईँकोमा नहोला, तर अब मैले प्रश्न गर्नुपर्ने के हो भने यति राम्ररी कार्यालय चलाउँदै हुनुहुन्छ, खाजा सुद्धा खाने समय तोक्नु भएको छैन भने कहिलेकाहीँ यसले घाटा पनि बेहोर्छ नि सर।
अनि छैन, यहाँ छैन सर, नो नो हाम्रोमा छैन सर। नागरिक आइसक्यो।
यो सिस्टमले के भइदिन्छ भने कर्मचारी जति बेला पायो त्यति बेला गएर खाजा खान जान्छन्, जसले गर्दाखेरि यहाँ आएका सेवाग्राही प्रभावित पर्न सक्छन्, उहाँहरूको कार्य नबन्न सक्छ, उहाँहरूलाई उपचार कहीँनिर नहुन सक्छ। त्यसले गर्दाखेरि खाजा खाने समय तोकिदिनुहोस्। धेरैजसो त तपाईँले कामै गर्नुपर्ने होला, ठिक छ मैले माने, कहीँनिर यो विषय पनि चिप्लिन सक्छ। यो खाजा खाने समय नछुट्याउनुमा असर पर्ने मेन कारण पनि एउटा यो पनि हो कि सेवाग्राहीले भनेको समयमा उपचार पाउनुपर्ने छ कि पाउँदैन कि के छ त्यो पनि हेर्नुपर्ने हुन्छ। कार्यालयको समयमा यदि खाजा खाने समय छुट्याइन्न भने त्यसले गर्दाखेरि सेवाग्राहीलाई असर पुग्छ सर। किनभने कर्मचारीले जति बेला पनि भोक लाग्दा खाइदिने हुन्छ, कुनै बेला काम त गरिराख्नु भएको छ ठिक छ, तर कुनै बेला सेवाग्राही आइदियो ठ्याक्क खाजा खाइरहेका छन् भने त्यहाँ पर्खिँदा सन्चो नभएको मान्छेलाई त गाह्रो हुन्छ नि एक मिनट पनि, त्यसले गर्दा असर गर्छ। त्यही भएर खाजा खाने समय पनि छुट्याउन जरुरी छ र तपाईँले नछुट्याएर जसरी तपाईँले कार्य गर्दै हुनुहुन्छ त्यसका लागि तपाईँलाई धन्यवाद। गर्नुहोस्, तपाईँको यो खाजा खाने पनि समय नछुट्याएर काम गरेको यो मिडिया मार्फत पनि आइहाल्यो सर। अन्य कुरा पनि केही भन्न छन् भने भन्नुहोस्, नत्र कार्यालयको समयमा यसो मनमौजी तरिकाले कार्यालय चल्ने हो भने सरकारको जागिर, सरकारी जागिर खाने, सरकारको पैसा सेवा तलब भत्ता खाने होइन, एक एक जनताले तिरेको करबाट सेवा सुविधा लिने, अनि काम चाहिँ कहाँ गर्ने भने आफ्नो पर्सनल मेडिकलमा, आफ्नो व्यक्तिगत व्यवसाय चलाउने। योभन्दा लाजमर्दो कुरा त के पनि भएन सर।
अनि मैले अघि नै यहाँलाई भनिसकेको छु, मैले त्यो एउटा कमजोरी त्यो छ, त्यो कमजोरी सुधार गर्ने कुरा मैले भनिसकेँ होइन। बाँकी अन्य कुराहरू जति पनि मैले अघि नै सरले भन्नुभयो नि खाजा खाने टाइम छुट्याएन भन्ने कुराहरू, सरको कुरासँग म सहमत छु। तर म सहमत कहाँनिर छैन भनेपछि नागरिक आएको बेलामा 1 घन्टा नागरिकलाई बसाउनु पर्ने अवस्था आयो भनेपछि त्यो हामीले काम गरेको र मैले काम गरेको त्यो चाहिँ नि काम गरे नगरेको मलाई चित्त बुझ्दैन। त्यसैले मेरो नागरिक आइसकेपछि उहाँले खोजेको जो सेवा छ त्यो सेवा उतिखेर उहाँले पाउनुपर्छ। जसले गर्दाखेरि म आफू पनि अब बसिरहेको छु, नजर ठ्याक्कै मेरो सामने पर्ने हिसाबले नै मैले टेबल राखेको छु, टेबल उतापट्टि त्योपट्टि लेखेर राखेको छु भने उहाँहरूले सेवा चाहिँ तत्काल पाउनु भन्ने मेरो ध्येय हुन्छ। नागरिकले खोजेको अनुसारको सेवा मैले दिन सकिनँ भन्न सक्ने भने नागरिकलाई त्यो संस्थाप्रति विश्वास रहँदैन। उहाँले खोजेको अनुसारको सेवा मैले दिन सक्नुपर्छ। मैले सकिनँ भनेपछि मैले ठाउँ खाली गर्नुपर्छ भन्ने मान्यताको मान्छे म हुँ सर। त्यो त्यस कारण चाहिँ मैले त्यो गरेको। बाँकी कर्मचारीहरू आउँदाखेरि हाम्रो स्वास्थ्यकर्मी आउँदाखेरि उहाँलाई खाजाको कसैलाई भोक लाग्छन् भनेपछि प्रायः त हाम्रो यहाँ क्वार्टर नै उहाँहरूको छँदैछ, यहाँनिर त्यस्तो गाह्रो विषय केही पनि छैन। तर पनि कुर्सीबाट उठ्दाखेरि एकजना अर्को व्यक्ति स्वास्थ्यकर्मी हामी त्यहाँ बस्छौँ, त्यसपछि चाहिँ उहाँ जानुहुन्छ, भोक लाग्यो भने जानुहुन्छ बेग्लै, तर टाइम यो तोकेर नागरिक यो आयो तपाईँको काम अहिले हुँदैन भन्ने कुरा हाम्रो यहाँ छैन सर।
एक एकजना गरेर जानुहुन्छ। हुन्छ सर, धन्यवाद, समय दिनुभयो धन्यवाद। तर अब दोस्रो पटक यस्तै कमी कमजोरी फेला पारिन्छ, यस्तै पऱ्यो भने यो पहिलो चान्स त ल तपाईँले यसलाई सुधार्नुहुन्छ, अब आफै हाकिम साहब हुनुहुन्छ, तपाईँकै घरको मान्छे, तपाईँकै स्टाफ यसरी मनमौजी छ, त्यो त तपाईँकै अथोरिटी बिना तपाईँले नै नभनेर त होइन।
हुँदैन सर, हुँदैन।
यो मलाई राम्रोसँग थाहा छ, तपाईँले पनि स्वीकार्नुभयो हो, मेरो गल्ती भयो भन्नुभयो। तर दोस्रो पटक यस्तै हालत हो भने सर तपाईँले कारवाहीको भागीदार चाहिँ हुनुपर्छ सर।
एकदमै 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 सरी त्यसमा हो।
के भन्नु छ सर?
नै सर, त्यस्तो केही भन्नुपर्ने छैन। हाम्रो कमी कमजोरी औँलाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। मान्छेको स्वभाव तिन किसिमको हुन्छ। म आफै भन्ने मान्छे हो। एउटा गुण कस्तो हुन्छ भने जो गुण मलाई थाहा छ अरूलाई थाहा हुँदैन। अर्को गुणको स्वभाव कस्तो हुन्छ भनेपछि मलाई थाहा हुँदैन अरूलाई थाहा भएको हुन्छ। एउटा गुण छ सबैलाई थाहा भएको कुरा हुन्छन्। त्यस कारण यहाँहरू भनेको समाजको ऐना हो। मसँग पनि मैले अहिलेसम्म राम्रै काम गरेको छु, मेरो प्रगतिहरू राम्रो भइरहेको छ, मैले जहाँसम्म राम्रो गरिरहेको छु भन्ने सोचिरहेको थिएँ, तर कमी कमजोरी मेरा पनि छन्, रहेछन्, यसलाई सुधार गर्नुपर्छ भन्ने ऐना औँलाइदिनु भएको छ र म यो सुधार गर्छु र यहाँहरूलाई दोबारा यो कुरा भन्ने म मौका म दिने छैन भन्ने विश्वास दिलाउन मैले चाहेँ सर।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर। हजुर।
यो कार्यालय तन्त्र कहिले पनि चल्ने भएन राम्रोसँग, यी स्वास्थ्य चौकीहरू राम्रोसँग कहिल्यै पनि चलेनन्। हो, म मान्दछु त्यहाँ सबै कर्मचारी त्यस्ता नहोलान्, तर हाकिम साहब तपाईँले नै आफ्नै मातहतको कर्मचारीलाई श्रीमती ज्यू हो भन्दै नातावाद कृपावाद देखाएर त्यसरी कार्यालयमा बस्न पठाउनु छोडी कार्यालय छोडेर हिँडिदिनुहोस्, व्यवसाय चलाउनुहोस् भन्दै यसरी आफै आफ्नो नियम कानुन आफ्नो कर्तव्य बाटो बिर्सिनुहुन्छ भने त्यो बाटो तपाईँले नै बिर्साएको हो, तपाईँले आफैले बिर्सेको हो र फगत त्यो बाटो आफैले पनि बिर्सेको हो र आफ्ना एक एक कर्मचारीलाई पनि बिर्साउन पठाएको हो। जबरजस्ती काम नगर त जा भन्नु भनेको के हो? जे गरे पनि मोज मस्ती गरेर बस्न चाहिँ मिल्दैन। कार्यालयको समय बाहेकको समयमा तपाईँको पर्सनल व्यक्तिगत लाइफ छ, तपाईँ चलाउनुहोस् व्यवसाय, कानुनले वर्जित गरेका काम बाहेक गर्नुहोस्। तपाईँ आफ्ना दैनिकी कसरी चलाउनु पर्छ चलाउनुहोस्, त्यसमा हामीलाई भन्नु केही पनि छैन। काहीँ केही बाधा अवरोध आयो, सङ्कट नै आइलाग्यो भने मिडियाबाट हुने काम हामी सहयोग गर्नेछौँ, के गरिदिनुपर्छ। तर तपाईँले आफ्नो बाटो बिर्सिँदा गर्नुपर्ने कार्य जुन सरकारी काम डाँडामाथिको घाम भन्ने भनाइलाई पुष्टि बनाउन बल पुग्ने गरेर जुन कार्य गर्दै हुनुहुन्छ नि, यस्तो गर्न थाल्नुभयो भने हामी सह्य भएर बस्न सक्दैनौँ। आजको लागि म केशव भट्ट गोकुललाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।